लक्ष्मीले धेरै केटाहरूलाई कुट्या छ भन्ने सुनिरहेको थियौँ।
आफै सानी थिएँ के कुट्न उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा। यो लगाउने बित्तिकै नराम्री पनि राम्री देखिने। तेरी याद सतावे सजना, तेरी याद सतावे। खुट्टा तान्नेहरू धेरै हुन्छन् के, जस्तो गाए पनि त्यो भनिहाल्ने के, यस्तो गायो उस्तो गायो, आफूलाई आउँदैन त्यो थाहा छैन, तर जसले गायो त्यसको खुट्टा त तान्ने हो 100%। अहिले चाहिँ सकिन्छ, अहिले त बङ्गार फोरिदिन्छु जसले भन्यो भने। लुकेर त जाँदैन,
लुकी छिपेर गर्ने कामहरू।
लुकी छिपेर कहाँ जाने। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। एकतर्फी त होलान्, कैयौँ होलान् मलाई लाग्छ। आराम गर्नुहोस्, धेरै काम नगर्नुहोस्। म अर्कै सानी थिएँ, पुट्की टाइपको। मैले बोलेको एक एक शब्द लिएर टिकटकमा भाइरल के के पो बनाइसके मान्छेले।
इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो। नमस्ते, म करिश्मा विष्ट। तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यस च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नमस्कार, समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दा यात्राको यो नयाँ श्रृङ्खला 18औं श्रृङ्खलामा तपाईँहरू सबैलाई स्वागत छ। म एमराज जोशी छु। मलाई क्यामेरामा दिल्लीराज ओझा समर्पणले सहयोग गराउनु भएको छ। समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दै यात्रामा हामी विभिन्न ठाउँमा यात्रा गरिरहेका छौँ। विभिन्न ठाउँका विभिन्न ठाउँहरूलाई तपाईँहरूलाई देखाइरहेका छौँ। विभिन्न प्रतिभाहरूलाई जोड्दै आइरहेका छौँ। अग्रजदेखि अनुज प्रतिभाहरूलाई जोड्दै आइरहेका छौँ। तपाईँहरूसँग सेयर गर्दै तपाईँहरूलाई विभिन्न भिडियोहरूमा मनोरञ्जन दिँदै आइरहेका छौँ। यो यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ। यही यात्रामा आज हामी धनगढी उपमहानगरपालिकाभित्रै छौँ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 13 राजपुरमा छौँ। यो यात्रामा आज हामीसँग एउटा छुट्टै खालको प्रतिभा छ। नेपाल स्टारमा पनि उहाँले आफ्नो स्थान जमाइसक्नु भएको छ। नेपाल स्टारको एउटा प्रतिस्पर्धीको रूपमा पनि उहाँ हुनुहुन्छ। अहिले लक्ष्मी राणा, उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँको साङ्गीतिक यात्राको कुराकानी, उहाँको व्यक्तिगत थोरै कुराकानीका साथमा हामी यो यात्रालाई अगाडि बढाउनेछौँ। तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई म लक्ष्मी राणासँग जोडिन्छु। लक्ष्मीजी, स्वागत छ।
राम राम,
सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि हजुरलाई?
ठिक छ, हामी पनि एकदम ठिकठाक छौँ। सकुशल तपाईँको घरमा आएका छौँ आज। यसो हेर्दाखेरि झकै झकाउ देखिनु भएको छ, के छ आज विशेष छ केही?
हजुर हजुर, आज एकदमै विशेष छ हाम्रो राणा थारूहरूमा। आज हाम्रो राणाहरूको तीज पर्व हुन्छ। राणा खास गरी त्यो महिलाकै विशेष हुन्छ, त्यसैले यो पहिरन।
यो विशेष दिनमा मात्रै लगाइन्छ कि सधैँ लगाउनुहुन्छ, के छ?
पहिला पहिला चाहिँ पहिलाको आइमाईहरू चाहिँ रेगुलर हुन्थ्यो। आजकलका केटाकेटीहरू चाहिँ त्यस्तो खास त्यस्तो इभेन्टमाहरू मात्रै, विशेष दिनमा मात्रै।
विशेष दिनमा मात्रै लगाउँछन् होइन? आजभोलि त यो धेरै ठाउँमा देख्नै छोडियो। पहिला पहिला धेरै ठाउँमा देखिन्थ्यो, आजभोलि त यो सङ्ग्रहालयमा राखेको देखिन्छ धेरै ठाउँमा।
त्यो सङ्ग्रहालयमा अनि धेरै के अरे यो बनाउनेहरू मरेर गइहाले, अनि अहिलेका केही जान्दैनन्, यसरी बुन्ने सुन्ने कोही केही जान्दैनन् अहिलेका।
यो हातले बुन्नुपर्छ,
त्यसरी यो सबै हातले बुन्ने हो, सबै सबै।
टेलरमा सिलाउन मिल्दैन यसो।
टेलरवालालाई आइडियै हुँदैन कि यो कसरी बनाएको छ भनेर, हेर्ने बित्तिकै पनि थाहा पाउँदैन जस्तो।
अहिले त कस्तो कस्तो राम्रो नयाँ नयाँ फेसनमा लुगा सिलाइरहेछन्, यत्तिको त के छ, सिलाउन आउँदैन होला।
सिलाएर हेर्नु
मैले सिलाउने भए त म सिलाइहाल्थेँ होइन।
हेर्नु होला, त्यो डिजाइन त्यसलाई पनि भन्नु होला कि यो देखाउनु होला, यो बनाउन सक्नुहुन्छ एकदम नो भनिदिने हो त्यो सिधै।
यो कहिले कहिले सिलाउनु भएको? यो त नयाँ जस्तै छ, भर्खर सिलाएको जस्तो देखिँदैछ।
यो भर्खरैको हो, यो सिलाएको हो, यो फर्स्टचोटि आधी लगाएको।
यो सिलाएको होइन नि? अनि नसिलाएर कसरी लाउनु भयो त? सिलाए आउँदैन भन्दै हुनुहुन्छ।
मलाई आउँदैन, माइजूलाई आउँछ, अरू अरूलाई आउँछ, मतलब धेरै कम आउँछ क्या आजकलको।
जे होस् पछिल्लो समयका नयाँ पुस्ताहरूलाई कम आउँछ भन्नुभएको होइन।
त्यही पुस्ता अहिले
के छ यो ड्रेस धेरै फरक फरक किसिमको छ, तल खुट्टामा अलग छ, अलि माथि अलग छ, अलि माथि अलग छ। यसका विशेषताहरू के छन् थोरै बुझौँ न हामी।
यसको विशेषता अब यो ड्रेसअप अनुसार फरक फरक कसरी भनौँ।
यसको नाम यो खुट्टामा अर्कै लगाउनु भएको छ।
यो खुट्टामा लगाएको चाहिँ यो चाहिँ यसलाई पैँडा भन्छ, यसलाई घघरिया, यो कञ्चट भइहाल्यो, यो नारा भइहाल्यो, यो चाला भइहाल्यो, यो उनिया सबै।
हजुर हजुर। यो चौधरी समुदायमा लगाउने र यो तपाईँको राणा समुदायमा लगाउने फरक हो।
हजुर,
घाँघरा लेहेङ्गा भन्छ नि त्यो, यो यसलाई के भन्छ?
यो यसलाई घघरिया भन्छ, उनीहरूको चाहिँ के भन्छ थाहा भएन, लेहेङ्गा के के पो भन्छ।
लेहेङ्गा फरिया के के भन्छ होइन?
हाम्रो चाहिँ घघरियै भन्छ, एउटै लेहेङ्गा हुन्छ, यसबाट फरक पनि हुँदैन, यही हुन्छ, यही सबै।
त्यसमा र यसमा फरक छ।
बरु अरू कलर फरक हुन सक्छ तर डिजाइन चाहिँ यस्तै हुन्छ।
अब तपाईँहरू जस्ता नयाँ साथीहरूलाई के भन्न चाहनुहुन्छ, यो ड्रेसलाई बचाइराख्नुको लागि थोरै सन्देश दिनुहोस्।
आचेलको चाहिँ बढी जसो अहिले त यो कसैलाई पनि आउँदैन होला, अहिलेको हाम्रो जस्तो केटाकेटीहरूलाई चाहिँ अहिले कसैलाई त्यसरी बुन्नु पुरै आउँदैन, त्यो सिक्नु पर्यो त्यस्तै। अनि सिक्नु त सिक्नु, अनि कहाँबाट सिक्ने?
सिक्नु पर्यो।
सरकारले उ नै गर्दैन। हाम्रो यता राणा थारूको ड्रेसअपको लागि कसैले अहिलेसम्म आवाज उठाएको मैले देखेको छैन।
यो राणा थारू समुदायका आफै तपाईँहरू मिलेर यो ड्रेसको संरक्षण सम्वर्धन गर्दा राम्रो होला नि। यसको लागि पनि सरकारकै मुख हेरेर बसिराख्दा हुने हो?
त्यो त हुन्छ, किनभने त्यो हेर्नै पर्ने हुन्छ, किनभने यसमा आफैले लगानी गर्न सक्ने त्यो त्यस्तो बिजनेस टाइपको लाग्दाखेरि त एकदम खर्चिलो हुन्छ।
हुन्छ नि।
यो एउटैलाई उ गर्ने बेला 10,000सम्म पर्छ, यत्रो महँगो एउटैलाई गर्ने बेला 10,000 पर्छ भनेपछि हामीलाई बिजनेस गर्नु छ भनेपछि मतलब अरू धेरै बनाउनु छ भनेपछि त सरकारलाई चाहियो त।
ए यत्रो महँगो। त्यही भएर त यति महँगो महँगो लुगा लगाउन मान्छेले छोड्या रहेछन् नि होइन?
त्यसैले
महँगो लगाउनुभन्दा त आजभोलि 150 रुपियाँमै राम्रो राम्रो लुगा मिलिरहेको हुन्छ, लगाउन पनि सजिलो।
त्यस्तो पनि र संस्कृति हो, त्यसैले अहिले बनाउन।
यसलाई संस्कृतिको रूपमा बचाएर राख्नुपर्छ, यति कुरा हो होइन?
हजुर हजुर।
प्रसङ्ग मैले जोडेँ, तपाईँ राम्रै देखिनु भएको छ यो ड्रेसमा, अझै राम्रै देखिनु भएको रहेछ। तपाईँले सामान्य ड्रेस लगाउँदा राम्रै देखिनुहुन्छ, आफूलाई के लाग्छ यो ड्रेसमा राम्रो देखिन्छु जस्तो लाग्छ?
हाम्रो कस्तो हुन्छ कि मतलब यसमा महिला सिम्पल ड्रेस लगाउनु भन्दा यसमा चाहिँ हल्का अझी कालो मान्छे अझी गोरो हुन्छ जस्तो लाग्छ।
मैले त तपाईँलाई अस्ति
र त्यस्तो पनि शारीरिक ढाँचा पनि यसमा एकदम फिट हुने जस्तो हुन्छ कि महिलाको, यो लगाउने बित्तिकै नराम्री पनि राम्री देखिने त्यस्तो।
हो र, हामीले लगाउँदा कस्तो देखिन्थ्यो फेरि
तपाईँहरूको चाहिँ छुट्टै छ, अर्कै के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, त्यो झगिया झगिया भन्छ लोग्ने।
लोग्ने मान्छेको होइन? त के हो ल, त्यो लगाउने अवसर मिल्यो भने हामी पनि लगाउँला।
हजुर हुन्छ हुन्छ।
राणा चौधरी समुदायमा बिहे गर्न पाइयो भने त त्यो लगाउन पाइन्छ होला होइन?
त्यो पहिला बिहे गर्ने बेला यो र त्यो झगिया लगाएर मात्रै गरिन्थ्यो, अहिले पो लेहेङ्गा साडी यता उता सोनो सोनो चाहिँ सबै लगाउँछ कपडामा। पहिला त यो र त्यो घघरिया र झगिया मात्रै लगाउँथ्यो।
हो ल ठिक छ।
हजुर
यो तपाईँको लुगाको आफ्नो तपाईँको कल्चरको थोरै प्रसङ्ग जोड्यौँ हामीले। अब थोरै साङ्गीतिक यात्राको कुराकानी गरौँ। अनि यो लकडाउनको लामो समय भयो, तपाईँको नेपाल स्टारको यात्रा गरिसकेपछि करिब 3-4 महिना रोकिनु भयो होइन?
हजुर।
यो बिचमा के के गर्नुभयो?
यो बिचमा चाहिँ सुरुमा चाहिँ त्यो के अरे लकडाउन भयो, अनि यताउति चाहिँ गएँ, कहीँ गएँ, फेरि पछितिर चाहिँ उता अब यो भएन, फेरि मेरो प्र्याक्टिस पनि केही हुन थालेन। अब मसँग साङ्गीतिक त्यो इन्स्ट्रुमेन्टहरू छैन, यो गिटार बाहेक अरू छैन।
हजुर,
अनि के अरे यो बिचमै अनि एउटा आश्रम छ, अनि त्यहाँ चाहिँ गुरुजीको बालक बाबाको आश्रम छ, अनि उहाँ चाहिँ सबै इन्स्ट्रुमेन्टहरू छन्। अनि मैले उहाँ सोधेँ गुरुजीलाई, अनि म आउँ भनेर, अनि सिक्छु, मेरो यस्तो यस्तो प्रोग्राम छ। अनि उनले पनि के अरे
अनुमति दिनुभएको छ।
अनुमति दिनुभयो।
जे होस् रियाज गर्ने, यो प्र्याक्टिस गर्ने काम भइरहेको छ।
हजुर, अहिले चाहिँ म घरमा आएको छु, अहिले चाहिँ आश्रममा, अहिले अब यो तिज सकाएर अनि जाने।
हेर्नुहोस्, अब यसपछि नेपाल स्टारले के भनेको छ? तपाईँहरूलाई त्यहीँ बोलाएको छ कि या घरबाटै तपाईँहरूले गीत गाएर पठाउनु पर्ने के छ?
अहिले यो खास गरी चाहिँ लकडाउनकै कारणले हाम्रो त्यो के अरे नेपाली स्टारको यो पियानो राउन्ड भनेको थियो हामीले, यो राउन्ड अब हुनेवाला, अनि त्यही नभएको हो त्यो लकडाउनकै कारणले। अब चाहिँ के हुँदैछ कि अहिले चाहिँ एउटा एपिसोड आइसके पनि छ, खै कुन ठाउँको हो त्यो मलाई थाहा भएन, अहिले नेट चला छैन। अनि त्यसमा चाहिँ कस्तो छ कि हामीले आफ्नो स्केल र त्यो गाना र आफ्नो स्केल दिइसकेका छौँ, अनि खै सायद मोबाइलबाटै खिचेर अनि दिने सिस्टम बनाएको छ अनलाइनमा।
तपाईँले पठाउनु भएको?
अहिले चाहिँ गाना त्यस्तो गाना मात्रै तोकेर दिएको छु कि यो गाना मेरो हो भनेर, पछि उहाँबाट ट्र्याक दिन्छ हामीलाई, एक हप्ता अगाडि सायद दिन्छ होला, अनि त्यसपछि प्र्याक्टिस गरेर अनि खिचेर पठाउने भनेको त्यसले।
तपाईँ निरन्तर सम्पर्कमा हुनुहुन्न? यसो गर्दैछौँ यसो गर्दैछौँ भनेर खबर खबर आउँदैन तपाईँले?
निरन्तर चाहिँ छैन, फेसबुकमा चाहिँ ग्रुपमा एड भएको छ, त्यसरी फोन हजुर ग्रुपमा आउँछ, ग्रुपमा आउँछ, ग्रुपमा नि।
ग्रुपमा आउँछ होला नि कुराकानी। नेपाल स्टारमा जानुभन्दा अगाडि मैले तपाईँलाई एकचोटि मात्रै गीत गाउन देखाएको थिएँ एउटा कार्यक्रममा होइन, भजन गाउँदै हुनुहुन्थ्यो सायद, निकै नै राम्रो लागेको थियो। खासमा नेपाल स्टारसँग जोडिनुभन्दा अगाडि के के गर्दै हुनुहुन्थ्यो, कति गीत गाउँदै हुनुहुन्थ्यो, आफ्नै गीतहरू निकाल्नु भएको छ कि के छ?
हजुर, मैले चाहिँ त्यो नेपाली स्टारमा जानुभन्दा पहिले अहिले चाहिँ पहिले गाएको गीतहरू गाएको यस्तो प्रोग्रामहरूमा अहिलेको लागि चाहिँ म राणाको गीतहरू गाउने, राणा गीतहरू गाउने गर्छु। आफ्नै गीतहरू पनि छन्, आफैले गाएको गीतहरू पनि छन्। अनि अरू चाहिँ अरू यताउति प्रोग्राममा यसरी गीत गायो भने बोलाउने गर्छन्, जाने गाउने।
हुन्छ, एउटा गीतबाट सुरु गरौँ अब तपाईँको।
हजुर हुन्छ। तेरी याद सतावे सजना, तेरी याद सतावे, तेरी याद सतावे सजना, तेरी फिर याद सतावे, तेरे बिना एक दिन, तेरे बिना एक दिन चैन मोए फिर न आवे सजना, चैन मोए फिर न आवे, तेरी याद सतावे सजना, तेरी फिर याद सतावे। धन्यवाद। यो चाहिँ मैले नै गाएको।
आफ्नै गीत हो यो?
हजुर, बनाउनु चाहिँ नारायण राणा बनाउने, लेखक चाहिँ लिरिक्स चाहिँ नारायण राणाको, अनि गाएको चाहिँ नारायण राणा र मैले।
आफैले बनाउनु भएको? यो बजारमा आइसकेको गीत हो?
हजुर, बजारमा आइसक्यो भिडियो अडियो सब।
तपाईँले योभन्दा अगाडि गीत बजारमा ल्याइसक्नु भएको?
हजुर,
कतिवटा गीत ल्याउनु भएको छ?
एक दुईवटा अडियो र भिडियो सहित छ, अनि अडियो चाहिँ दुई तिनवटा छ।
तपाईँ त योभन्दा अगाडि नै गायिका भइसक्नु भएको रहेछ।
राणा थारूमा मात्रै अहिलेसम्म।
नेपाली गीत कतिको गुनगुनाउनुहुन्छ?
नेपाली गीत चाहिँ गुनगुनाउँछु, नेपाली गीत चाहिँ गुनगुनाउँछु त्यति।
नेपाली गीत आफ्नो निकाल्नु भएको छैन?
नेपाली गीत अहिलेसम्म निकालेको छैन अहिले।
अब के छ तयारी योभन्दा पछि?
अब चाहिँ निकाल्ने, यस्तै गाउने, मेहनत गर्दै गर्ने, अनि पछि पछि निकाल्ने।
नेपाली स्टारमा जानुभन्दा अगाडि कुनै पनि कम्पिटिसनमा जानुभएको थियो?
यस्तो त्यो ठुलै प्रकारको आइडल जस्तै त्यस्तोमा त गएन, यस्तो फर्स्ट टाइम हो त्यो नेपाली स्टार।
फर्स्ट टाइम जानुभयो।
हजुर,
त्यहाँ जानुभन्दा अगाडि र त्यहाँ गइसकेपछिको अनुभव के पाउनुभयो फरक?
त्यहाँ जानुभन्दा अगाडि अनुभव भन्नाले मतलब त्यस्तो प्रकारको अब जानुभन्दा पहिले त यस्तै यस्तै गाइन्थ्यो अनि सामान्य रूपमा।
सामान्य रूपमा
अनि उहाँ त कति धेरै सबैलाई आउने आउने अनि सबै एकदमै राम्रो गाउने, जस्तै हाम्रो वेटिङ रुम हुन्छ नि त, यस्तै पालो पालो गइराख्ने, अनि उता हामी वेट गरिरहेको हुन्छौँ, त्यति बेला चाहिँ सुन्न मिल्छ, सबैको भोइस सुन्न मिल्छ, यस्तो राम्रो लाग्छ त्यहाँनिर त। सबैले आफ्नो गिटार बजाएर, कसैले गिटार बजाएर, कसैले उस्तै पनि सबैले गाइराखेको हुन्छ। अनि त्यति बेला लाग्छ कि यिनीहरू त धेरै सिकेको जस्तो, मतलब आफूले पनि आफ्नोमा पनि छ छन त, तैपनि उनीहरूको त्यति बेला चाहिँ यस्तो लाग्छ कि अहिले त धेरै टिक्नै सक्दैन त नै र, मतलब तिनीहरू सिकेको पनि हुन्छ, अनि अहिलेसम्म मैले सिकेको पनि छैन, अनि त्यति क्लास चाहिँ लिएको छैन यो गिटार बाहेक, त्यस्तो भोकलको चाहिँ लिएको छैन।
उनीहरूको अगाडि त म टिक्नै सक्दैन होला जस्तो लाग्छ होइन? क्लास लिनु भएन कतै? हो, भोकल नलिएरै तपाईँले गीत निकालिसक्नुभयो।
हजुर, भोकल नलिएरै, भोकलको नलिएरै त्यो गीत निकालेँ। यो गिटारको लिएँ लिने, यो सङ्गीतको क्लास लिने बेला कस्तो भएको थियो कि म गीत गाउँथेँ अनि गीत गाउन आउँथ्यो हल्का हल्का, अनि त्यसपछि फेरि यो क्लास जाने बेला अब गीतसँगै वाद्यवादनको पनि त्यति नै महत्त्व हुने रहेछ, अनि त्यहाँ क्लासमा गएर थाहा भयो। अनि त्यसपछि वाद्यवादन नै सिकौँ न, बिस्तारै बिस्तारै गाउँदै गाउँदै भइहाल्छ भनेर, अनि यस्तो क्लास हुने टाइममा त्यो भोकल क्लास पनि सँगै हुन्थ्यो एउटै क्लासमा, अनि यस्तो भोकल क्लास पनि लिइहालिन्थ्यो सँगै सँगै साथीहरूसँगै यस्तो बसेर। त्यति नै हो रियाज भनेको।
नेपाल स्टार गइसकेपछि तपाईँले सबभन्दा पहिला कुन गीत गाउनु भएको थियो?
नेपाल स्टारमा अडिसनमा, धनगढीको अडिसनमा चाहिँ चौबन्दीमा गाएको।
हजुर हजुर, त्यो गीत गाउनुभयो, त्यहाँबाट सिलेक्ट भइहाल्नुभयो।
हजुर, त्यहाँबाट एउटै गीतले कहाँ हुन्छ र, धेरै प्रकारको गाउनुपर्छ।
त्यहाँ एकैचोटि धेरै गीत गाउन लगाएको थियो।
मतलब त्यसरी ऊ भोइस पनि हेर्छ, अनि यस्तो अब धेरै प्रकारका गीतहरू छन् त, सङ्गीतहरू धेरै पप हो के के पो छन्, अनि सबै प्रकारको खोज्छ।
तपाईँको त्यो भाइरल भएको भिडियो नि यता धनगढीको थियो कि उताको थियो?
भाइरल भएको चाहिँ काठमाडौँको।
काठमाडौँ थियो होइन?
हजुर, यहाँको त हुँदैन, यहाँ त देखाउँदैन यहाँको।
थोरै त्यो तपाईँले सुरुमा गाएको गीत सुनौ।
चौबन्दीमा।
हजुर।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई नेपालकै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। मारुनी र सामलामा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। रिद्धि सिद्धि संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै सान छ। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। धन्यवाद।
आहा, कस्तो मिठो। नेपाल स्टारको अहिले कुन राउन्डमा हुनुहुन्छ?
अहिले फर्स्ट राउन्ड नै हो यो फर्स्ट राउन्ड हो।
फर्स्ट राउन्ड हुनुहुन्छ। हो। नेपाल स्टारमा गइसकेपछि तपाईँलाई सबभन्दा धेरै कुन जजले मन पराउनु भएको थियो थाहा छ?
जजले त सबै जजले मन पर्, तिनटै जजले,
सबभन्दा धेरै तपाईँलाई मनपर्ने सबभन्दा मनपर्ने जज कुन हो?
मलाई
तिनवटै मन।
तिनवटै मन पर्नुहुन्छ।
उहाँहरूका गीत सुन्नु भएको छ?
उहाँहरूको सुनेको,
सुन्नु भएको छ।
हजुर सुनेको।
अन्जु पन्तको धेरै सुन्नुहुन्थ्यो कि रामकृष्ण ढकालको?
रामकृष्ण ढकाल सुरुमा रामकृष्ण ढकाल सरको कस्तो हुन्थ्यो कि सुन्थेँ, थाहा थिएन यो रामकृष्ण सरको हो भनेर। अनि पछि पछि ए रामकृष्ण पछि यो नेपाल स्टारमा गएँ अनि सर्च गरेको त उनै गीत सरले गाउनु भएको रहेछ।
तपाईँले कहिलेदेखि गीत गाउन सुरु गर्नुभएको?
मैले चाहिँ गाउने चाहिँ सानैदेखि गाएको, अनि पछि यस्तो हाम्रो राणाथारूमा त्यति धेरै यस्तो गाउने त्यस्तो हुँदैन, भए पनि मतलब खुट्टा तान्नेहरू धेरै हुन्छन् के, जस्तो गाए पनि त्यो भनिहाल्ने के, यस्तो गायो उस्तो गायो, आफूलाई आउँदैन त्यो थाहा छैन, तर जसले गायो त्यसको खुट्टा त तान्ने हो 100%।
त राम्रो गाएर देखाइदिए भन्नु थियो नि त नि।
अनि त्यति बेला कहाँ सक्नु, सानै थिएँ। त्यस्तो अहिले चाहिँ सकिन्छ, अहिले त बङ्गार फोरिदिन्छु जसले भन्यो भने।
अहिले सकिन्छ मोटाएर, त्यस्तो पनि हुन्छ।
त्यस्तो त हुँदैन कुरो,
गर्नुभएको छ त्यसो कहिलेकाहीँ?
अहिलेसम्म त्यस्तो त हुँदैन, तर कुराले चाहिँ अहिले कुरा गरेर चाहिँ भनिदिन्छु। यदि
तपाईँहरू पहिला केटाहरूसँग खुब फाइट गर्नुहुन्थ्यो अरे हो?
फाइट त गर्थेन म, झगडालु टाइप छैन, त्यस्तो झगडा गर्दैन।
लक्ष्मीले धेरै केटाहरूलाई कुट्या छ भन्ने सुनिरहेको थियौँ।
आफै सानी थिएँ के कुट्नु, आफै सानी थिएँ म, अहिले पो बढेको हल्का।
सानोमा त सबै सानै हुन्छन् नि।
म अर्कै सानी थिएँ, पुट्की टाइपको, त्यस्तो सानी सानी नै थिएँ, क्लासमा सबभन्दा होची थिएँ।
अहिले लकडाउनमा धेरै खाना खानुभयो,
अहिले लकडाउन भन्दा नि मतलब अहिले 1-2 वर्षमा हल्का त्यो पुट्की भन्दा हल्का त्यस्तो हुँदै,
कसरी भयो त्यो?
त्यो वर्ष बित्दै गयो हुँदै गयो जस्तो।
हाम्रो तपाईँको भन्दा धेरै उमेर भइसक्यो, अझै केही भएको छैन।
त्यो त अब यस्तो पनि यो खासमा एकचोटि मेरो एक्सिडेन्ट भएको थियो त्यस्तो, अनि बिमारी सेमारी त्यस्तो केही थिएन, अनि त्यो एक्सिडेन्टको कारणले त्यो धेरै औषधि खाएको, अनि त्यसले साइड इफेक्ट गरेर त्यसपछि मोटाउँदै मोटाउँदै त्यस्तै हो।
मोटाउनु भयो होइन?
हजुर, अनि ठ्याक्क त्यो एक्सिडेन्टले गर्दा बस्नै पर्ने, त्यो 2-3 महिना बसिरहेँ बसिरहेँ त्यति।
बस्दै खाँदै गरेर मोटाइने रहेछ।
त्यस्तै आराम गर्नुहोस्, धेरै काम नगर्नुहोस्।
घरमा को को हुनुहुन्छ? सबैले बसेर खा भन्नुभएको थियो।
त्यति बेला काम गर्ने जस्तो स्थिति नै थिएन, खुट्टैमा चोट लागेको थियो।
घरमा अरू को को हुनुहुन्छ?
घरमा मम्मी बाबा सबै हुनुहुन्छ, बजै बाजे अङ्कल आन्टी
सबैले तपाईँलाई गीत गा भन्नुहुन्छ कि गीत गाउन छोडेर अरू काम गरेर भन्नुहुन्छ?
सबैले भन्नुहुन्छ गीत गाऊ राम्रोसँग, अझै मेहनत गर मलाई भन्नुहुन्छ। मम्मीले झन् नै भन्नुहुन्छ कि अझै मेहनत गर, राम्रोसँग मेहनत गर, अरू यस्तो काहीँ प्रोग्राम स्रोग्राम भयो भने अनि त्यो जानलाई रोक्नु हुँदैन।
फ्रिडम छ, यहाँ नजा उहाँ नजा भनेर केही पनि भन्नुहुन्न।
हजुर, फ्रिडम छ। त्यो कस्तो छ कि विश्वास छ, साँचो हुन्छ नि एउटा सच्चाइ भन्छ, त्यस्तै विश्वास दिलाएको छु।
विश्वास दिलाउनु भएको छ? कसरी दिलाउनु भएको छ? के भन्नुहुन्छ?
त्यो विश्वास दिलाएको छु भन्न सक्दैन, त्यो त्यस्तो हुन्छ कि मतलब कोही पनि केटी या केटा जहाँ पनि जान्छ, सबै संसारमा त जान्छ, दुनियाँमा त जान्छ, मान्छेको अगाडि त जान्छ, जे गर्छ जसले पनि देख्न त देख्छ। अनि कस्तो हुन्छ कि मतलब हामीले विश्वास, म माथि विश्वास गर गर भन्नु पर्दैन। विश्वास कस्तो हुन्छ कि मान्छेले भनिहाल्छन् कि यहाँ गएको उता गएको यता कुरा सुनिहाल्छ, त्यसैबाट भइहाल्छ विश्वास।
तपाईँ लुकेर कतै जानुहुन्न?
लुकेर त जाँदैन,
लुकी छिपेर गर्ने कामहरू
लुकी छिपेर कहाँ जाने, सबै साथीहरू छन्, कहाँ जाने, सबै लुकी छिपेर सबै भनेर जाने।
भनेरै जानुहुन्छ घरमा।
हजुर
घरमा पनि विश्वास गर्नुहुन्छ?
हजुर, विश्वास त गर्नुहुन्छ।
कहिलेकाहीँ त्यस्तो लुकेर मम्मीलाई छल्ने काम, मम्मीले नगर भनेको काम गर्नुभएको छ कि छैन?
त्यस्तो काम त अहिलेसम्म गरेको छैन, त्यस्तो लुकी छिपी अहिलेसम्म त मतलब सोधेरै जान्छु प्राय, प्राय के सबै सोधेर जान्छु।
सोधेरै जानुहुन्छ। हुन्छ, एउटा गीतहरू सुनौ, कुराकानी सँगसँगै गीत पनि सुनौ होइन? धेरैले कति कुरा मात्रै गरेको गीत पनि सुन्नु पऱ्यो नि त गाउने मान्छेसँग आइसकेपछि होइन?
हुन्छ हुन्छ हुन्छ।
ल हुन्छ, अर्को गीत सुनौ।
अर्को कुन सुनाइदिउँ? अब नेपालीतर्फ जाऊँ।
हुन्छ हुन्छ,
अब योचोटि चाहिँ अब अन्जु पन्तको
हजुर,
फिल्मको गीत, उनको त्यस्तो लोक टाइपको त मलाई अहिले गाएको छैन मैले।
हस्।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी, जिन्दगीका कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। धन्यवाद।
गीत गाउँदाखेरि भावनामा कतिको डुब्नुहुन्छ?
मलाई चाहिँ गीत अनुसार डुब्न मन लाग्छ।
डुबिदिनुहुन्छ?
हजुर, त्यस
त्यहाँबाट डुबिसकेपछि उत्रिन गाह्रो हुन्छ कि हुँदैन?
उत्रिन चाहिँ त्यो त्यस्तो टाइपको त उत्रिन गाह्रो भएपछि त गाना पनि हाल्छ। मतलब त्यस्तो एकदम गाना गाउने मान्छेहरूले पनि जस्तै कोही प्यार मोहब्बतको गाना गाइरहेको हुन्छ, फिलै हुँदैन, त्यस्तो त राम्रै सुन्नेमै लाग्दैन सुन्न।
कोही तपाईँले त पुरै फिलाएर गाउनुहुन्छ।
म चाहिँ गाउने बेला चाहिँ फिल चाहिँ गर्छु,
प्यार मोहब्बतको फिल कतिको छ?
प्यार मोहब्बतको फिल चाहिँ कमै छ, फ्यामिलीको छ सबै, प्यार मोहब्बत त्यता सबै।
कमै छ? अरूको बाहिरको छैन?
बाहिरको पनि छ नि साथीहरू सबै छन्।
अनि के अरे प्रेमी प्रेमिका बनाउनु भएको छैन तपाईँले आफ्नो?
प्रेमी प्रेमिका चाहिँ बना छैन, त्यस्तो बेस्ट फ्रेन्ड पनि छैन। बेस्ट मैले उसमा पनि भनेको थिएँ, मैले बेस्ट कोही छैन। बेस्टको जुन ऊ हुन्छ नि, मतलब ऊ हिन्दीमा औकात भन्छ के, त्यसमा बेस्टको ऊ चाहिँ त्यो समयअनुसार देखिहाल्छ के, त्यो बेस्ट या सुरुदेखि बेस्ट भनेको छ, अनि त्यसमा पछि पछि त्यसको ऊ देखिहाल्छ टाइम अनुसार। त्यसो बेस्ट टाइपको चाहिँ कोही छैन, सबै साथी, सबै बेस्ट, सबै साथी।
कहिले हुन्छ त्यो? कहिले हुन्छ त्यो?
त्यस्तो साथीबाटै बेस्ट साथी अहिले सबै साथीहरू छन्, सबै साथी छन्, अनि पछि पछि चाहिँ सबै एउटालाई छान्ने।
त्यहाँबाट एउटालाई छान्ने? कोही अहिलेसम्म त्यस्तो आएको छैन छान्नलाई? यसलाई छान्नुपर्छ है, यो मान्छे ठिक छ भन्ने छैन कोही?
अहिले त छैनन्, अहिले छानेर के गर्नु हो? अहिले सब
छानिसक्नु भन्ने सुनिरहेको थिएँ मैले।
सुने कहाँबाट सुनेको कुरा थोरै न हुन्छ, मतलब प्रत्यक्ष जो हुनुहुन्छ नि त्यही जस्तो छैन, त्यस्तो बेस्ट टाइपको चाहिँ कोही छैन, सबै साथीहरू।
ल, हावा नचली पात हल्लिँदैन भन्छन् नि। कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ ब्याचलर फर्स्ट इयर।
यतै पढ्नुहुन्छ कि उतै काठमाडौँ गइहाल्नुभयो?
अहिले त्यो पढाइको सिलसिलामा चाहिँ म फेरि एउटा कुरा भन्न चाहेँ। अहिले जस्तै म म्युजिक गाउँछु होइन, म हल्का अहिले गीत गाउने भनौँ न प्रतिभा छ, तर म मात्रै छैन, अरू हाम्रो सुदूरपश्चिममा धेरै छन् यस्तै प्रतिभाहरू, तपाईँहरूले पनि जान्नुहुन्छ, देखाउनुहुन्छ प्रतिभाहरू, तर त्यसलाई प्रकाश पार्ने, त्यो प्रतिभामा प्रकाश पार्ने, त्यो अझै त्यसलाई उठाउने टाइपको त्यो पढाइमा छैन, यो सुदूरपश्चिममा छैन।
छैन।
त्यो प्रकाश पार्नलाई अरू गर्नलाई चाहिँ यो पढाइमा हाम्रो कतै पनि छैन, यति पनि छैन त्यस्तो पढाइमा। अब काठमाडौँमा त सुरुदेखि नै म्युजिक पढेको हुन्छ, 10देखि नै सुरु भइहाल्छ, 11 12 उता पढिसक्यो, 10सम्म नि म्युजिक पढ्न पाउँछ। यता चाहिँ हाम्रो यहाँ त म्युजिक सब्जेक्ट मात्रै त्यो उसमा के भन्छ कि होइन, उसमा के भन्छ उसलाई सिलेबसमा राखेको हुन्छ, उसको अब उनीहरूको सब्जेक्टको यो लिन पाउँछ भन्छ, अनि टिचर चाहिँ कोही हुँदैन, पढाइ नै हुँदैन भनिदिन्छ।
किताबमा मात्रै।
तर त्यो किन राख्यो त्यो सरकारको खानालाई होला। तर
किताब नभएर पनि, क्लास नभएर पनि सुदूरपश्चिमबाट धेरै राम्रा राम्रा कलाकारहरू छन् नि त। उहाँहरूले त मेहनत गर्नुभएको छ, त्यसरी तपाईँले पनि मेहनत गर्न सक्नुहुन्न?
त्यही त, हजुर, त्यो त त्यो त्यस्तरी हुँदैन। त्यो एउटा हुन्छ नि प्र्याक्टिकल्ली र सैद्धान्तिक, त्यो दुईटा, एउटा र दुईटा त्यस्तो नभएसम्म, दुइटै नभएसम्म कोही अगाडि बढेको छैन आजसम्म। बढ्न बढेको छ, तर त्यसलाई पनि पछि गएर सैद्धान्तिक नै चाहिएको छ। त्यो प्र्याक्टिकल्ली भएर पुगेको छैन अहिलेसम्म। त्यो दुईटा नभएसम्म तबसम्म त्यो कुनै पनि गायककार मानिँदै मानिँदैन जस्तो मलाई लाग्छ।
त्यसो भए तपाईँको माग अब सुदूरपश्चिममा पनि एउटा राम्रो म्युजिक क्लास हुने विद्यालयको व्यवस्थापन होस् भन्ने माग हो होइन?
म्युजिक क्लास विद्यालय, हजुर हजुर एकदमै, किनभने यहाँ त म्युजिक भनेको क्लासहरू पनि धेरै कम, धेरै कम, धेरै कम। कञ्चनपुरतिर त एक पनि नहोला। यो कैलालीमा हाम्रो धनगढी भएर पो सहर छ हल्का हल्का, यता म्युजिक सपहरू भयो, यो पाइन्छ। कञ्चनपुरमा त सायदै होला, यो एरियामा त छैन, महेन्द्रनगरतिर चाहिँ होला सायद, त्यता चाहिँ भन्न सक्छु। हाम्रो यता चाहिँ त्यति त्यो धेरै न्यून छ के त्यो के अरे त्यो म्युजिक क्लासहरू हुने, त्यो पनि हुने त हुने, त्यति त्यो भरपर्दो टाइपको नै के पछिसम्म।
नहुने, दीर्घकालीन नै एकछिन सिकाउने, थोरै थोरै सिकाउने होइन?
हजुर दीर्घ सिकाउने त्यस्तै त्यस्तै
अब अर्को गीत सुनौ एउटा।
हुन्छ।
हुन्छ
अब हिन्दीतर्फ जाऊँ।
हुन्छ, तपाईँको विचार जुन गाउनुहुन्छ।
अहिलेको लागि चाहिँ हिन्दी गीत मिले हो तुम हमको भन्छ। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तेरी चाहतों में कितना तड़पे हैं, सावन भी तुझ बिन कितने बरसे हैं। तेरी वफा का सहारा मिला है, तेरी ही वजह से अब मैं जिंदा हूँ। तेरी मोहब्बत से जरा अमीर होके चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। धन्यवाद।
निकै नै मिठो हिन्दी गीतको लागि धन्यवाद छ।
धन्यवाद।
तपाईँलाई कसैले म तपाईँसँग जोडिन्छु या तपाईँ मलाई राम्री लाग्नुहुन्छ भनेर भनेको छैन अहिलेसम्म?
जोड्या छु को कसरी जोडेछु?
ल लक्ष्मी मलाई तिमी मनपर्छौ र तिमी मसँग के अरे सम्बन्धमा आऊ बस भन्ने कुरा भएन? दिल चुराउनेवाला
त्यस्तो त यस्तो हुन्छ कि जस्तै कुनै केटीले आफूले पनि दुईतर्फी हुन्छ, त्यसपछि एकतर्फी त होला, कैयौँ होला मलाई लाग्छ।
एकतर्फी भयो कि भएन भने?
एक त ऊ
ढुङ्गामा कागजमा हालेर ढुङ्गामा कसैले फालेको छैन?
त्यस्तो त्यति पुरानो त छैन म ढुङ्गा कागजवाला।
अहिले पनि हुन्छ नि क्लासमा
क्लास त पढिसकियो नि, त्यति त्यति त्यसरी खाने चाहिँ त्यस्तो कोही छैन।
कागजमा लेखेर ढुङ्गामा बेडेर फाल्ने चलन थियो नि एकचोटि।
पहिला पहिला चाहिँ त्यो त्यस्तो, अहिलेसम्म कसैले त्यस्तो चाहिँ गरेन।
स्कुलतिर कतिको गीत गाउनुहुन्छ?
स्कुलतिर चाहिँ त्यो अहिलेको त्यो ब्याचलर क्लासहरू चाहिँ त्यसमा चाहिँ गाइराख्ने। म त त्यसमा त के गर्छु, हाम्रो 6 बजीतिर 6:30मा क्लास लाग्छ, अनि कुनै सर म्याडम नआयो भने उहाँ के अरे क्लास खुलेको भएपछि त म त पसेर एक्लै पनि गाइराखेको हुन्छु। अनि पछि साथीहरू आउने को गाइरहेछ भनेर।
गाइरहनु।
अनि
पहिला सानोमा छँदाखेरि कति गाउनुहुन्थ्यो सरहरूसँग?
पहिला सानोमा छँदाखेरि चाहिँ गाउन चाहिँ गाइन्थ्यो। त्यो जति बेला चाहिँ खेलहरू अन्ताक्षरी खेलाउने अनि हाम्रै पार्टीले जित्ने हुन्थ्यो, त्यस्तै त्यस्तै हुन्थ्यो।
राणा भाषाको गीत र चौधरी भाषाको गीतमा फरक छ?
भाषै फरक छ, गीत त फरक हुनै हो।
भाषा कति फरक हो?
भाषा मिल्दैन, त्यति मिल्दैन।
यो अलिकति हिन्दीसँग मिल्दो रहेछ बरु चौधरी भन्दा, होइन?
चौधरी र राणा मिल्छ, हल्का हल्का त्यो हिन्दीसँग मिल्छ, हाम्रो चाहिँ मिल्छ।
राणा समुदायबाट कतिजना राम्रो गायकको कोही गायक हुनुहुन्छ?
हजुर हुनुहुन्छ नि, नारायण राणा हुनुहुन्छ, अनि रामदेव राणा हुनुहुन्छ, अनि के अरे के भन्छ उसको नाम, अहिलेको चर्चित गायिका हुनुहुन्छ, अहिलेको मतलब एल्बमहरू निक्ल्या छ उनको, रामदेवसँगै गाउनु भएको छ।
को हुनुहुन्छ?
अनि उता कञ्चनपुरतिरको हुनुहुन्छ।
तपाईँ पनि राणा समुदायको यो संस्कृति बचाउनको लागि गीत सङ्गीतहरूबाटको माध्यमबाट के के गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले चाहिँ गीतको माध्यमबाट चाहिँ भइरहेछ। अहिले एउटा थेम सङ जस्तै निकालेका छौँ हामीले, जा गौरे भन्ने, त्यो पनि अडियो भइसकेको छ, भिडियो आउनु बाँकी छ, त्यसपछि प्रकाशन हुने। त्यो अडियो चाहिँ बजाइराखेका हुन्छन् प्रोग्राममा प्रायः जसो।
तपाईँले कति समय कति उमेरदेखि गीत गाउन सुरु गर्नुभएको?
उमेरदेखि भनेपछि त म कतिको उमेर थिएँ, कति उमेरको थिएँ म? यता चाहिँ यो यता 5 क्लासमा पढ्ने क्लास चाहिँ भन्छु, उमेर चाहिँ ठ्याक्क 5 क्लासमा चाहिँ त्यति त्यस्तो बोली पनि यस्तो क्लियर हुन्छ नि त, त्यस्तो गाउनको लागि पनि त यस्तो। अनि 5 क्लास बेला चाहिँ 5मा 4मा यस्तो गाइन्थ्यो। अनि यता अर्को स्कुलमा गइयो, त्यस बेला चाहिँ फेरि त्यहाँ चाहिँ झन् नेपाली नेपाली यस्तो गाउने, अनि बोल्न पनि सिकियो नेपाली। पहिला हाम्रो यो गाउँको स्कुल 5सम्म मात्रै छ, अनि यहाँ चाहिँ राणा टिचर, राणा कुराकानी, राणा बोलचाल, नेपाली त
राणा भाषामै पढाइ हुन्थ्यो?
भाषा चाहिँ नेपाली नै प्रयोग हुन्थ्यो।
नेपाली हुन्थ्यो
बोल्ने बेला चाहिँ त्यो भन्ने बेला चाहिँ पनि सरहरूलाई हामीले सोधिदिने, राणैमा सोधिदिने, अनि भन्ने बेला उनले नेपाली फर्काए पनि हामीले राणैमा भन्ने, राणै बढी चल्थ्यो यो स्कुलमा चाहिँ।
राणा।
त्यति बेला सानै हुन्थ्यो हामी। अनि त्यसपछि फेरि एकैचोटि यता अर्को स्कुल जाने, अनि त्यहाँ चाहिँ
त्यसपछि नेपाली सिक्न अप्ठ्यारो भयो?
नेपाली सिक्न चाहिँ अप्ठ्यारै भयो भनौँ, तर मैले चाहिँ अप्ठ्यारो मानेन, त्यस्तो बोलिराख्ने सबै अरू साथीहरूलाई पनि, अरू साथी चाहिँ नबोल्ने, मलाई जति बेला नि केही भन्नु छ, कसैलाई केही गर्नु छ, जति बेला नि मलाई नि मोनिटर जस्तै त्यस्तो बनाइदिने। तर
तपाईँ धेरै बोल्नुहुन्थ्यो होला नि त क्लासमा, होइन?
बोल्थे, नआए पनि बोल्थे, गल्ती भए पनि बोल्थे। एकचोटि झन् मैले म्यामलाई कसरी पो भनिदिएको थिएँ, मलाई पछि अहिले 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 सम्झेर कस्तो हाँसो उठ्छ।
अहिले चौधरी समुदायका राणा समुदायका साथी धेरै छन् कि पहाडी समुदायका धेरै छन्?
आफ्नो राणाहरू बढी छन्, अरू चाहिँ अरू कम छन्।
राणाकै साथीहरू धेरै हुनुहुन्छ।
अरू राणा, हजुर राणैकै धेरै छन्।
गीत गाउने राणा समुदायका हुनुहुन्छ कि नै कोही तपाईँका साथीहरू सँगसँगै गाउने?
केटाकेटीमा चाहिँ कोही छैन अहिले, केटाकेटीमा कोही छैन, अनि उसमा ठुल्ठुलामा चाहिँ छन्।
ठुलोमा मात्रै गाउनुहुन्छ, सँगसँगै गाउँदै हिँड्नुहुन्छ स्टेजतिर?
स्टेज प्रोग्राम पनि गर्छन्। त्यो राणाको मात्रै गएको छु, एकचोटि चौधरीमा पनि गएको, अनि महोत्सवहरूमा पनि जान्छु।
अब के छ सङ्गीतमा कतिको अगाडि बढ्ने योजना बनाउनु भएको छ? सङ्गीतमै अगाडि बढ्ने कि अरू पनि केही गर्ने पढ्ने?
पढ्दै सङ्गीतमा बढ्दै अगाडि बढ्दै यस्तै।
क्लास पनि सङ्गीतकै क्लास लिइरहनु भएको छ?
क्लास चाहिँ त्यस्तो छ हाम्रो, यस्तो बल्ल त एक त यहाँ छैन, धनगढीमा छैन, सुदूरपश्चिममा छैन त्यो।
पढाइ त काठमाडौँमै गर्दैछु भन्दै हुनुभयो नि।
हजुर धनगढीमा छैन, अझै उहाँ गएर बस्नु पर्यो यताउता, अझै आर्थिक अवस्था पनि कमजोरै छ, अनि उसमा बस्नु पर्यो, अनि पढाइको खर्च पनि छ, अझै फेरि क्लास लिएँ भने त्यति सायद मेरो आर्थिक अझै
यो अझै भन्ने कसले सिकायो तपाईँले? कुन भाषा हो यो?
नेपाली
नेपाली भाषा हो? कसले सिकाएको?
अझै कुरा यस्तो हुन्छ नि त नाना थरी प्रकारका नेपालीहरूसँग भेट हुन्छ, अब तिनीहरूको जातमा उनीहरूले बोलेपछि त आइहाल्छ।
यो अझैमा केही रहस्य छ कि जस्तो लाग्यो मलाई।
अझै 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 कसले भनेको थियो पो, मेरो साथीहरूले कुरा गरे होला या सरहरूसँग कुरा गरे। अझै
कसैले पर्सनली सिकाएको त होइन नि?
पर्सनली छैन कोही पहाडीमा, त्यस्तो नै त्यस्तो छैन कोही।
पहाडी समुदायबाट कसैलाई पट्टाउन मन लागेन? म जस्तो मान्छे कोही ह्यान्डसम आयो भने
नै त्यस्तो पट्टाउन के पट्टाउनु, जातै मिल्दैन जस्तो।
पहाडी समुदायसँग जात खोज्नुहुन्छ तपाईँ यस्तो गायिका भएर पनि?
त्यस्तो त ऊ त त्यो त हो र।
ल तपाईँसँग कोही राम्रै गाउने मान्छे आयो, अब गाउने सँगसँगै गाउनुपर्छ लक्ष्मी, हामीसँग यात्रा गर्नुपर्छ र हामीले बिहे पनि गर्नुपर्छ भनिदियो भने के गर्नुहुन्छ?
त्यति बेला त आफ्नो स्टेट पनि हेर्ने अनि उसको पनि हेर्ने, त्यस्तो एउटै क्षेत्र मिल्दैछ भनेपछि किन नै
गरिदिनुहुन्छ?
गर्ने नि।
कोही यो भिडियो हेरिरहनु भएको छ, तपाईँको गीत मन परिरहेछ, तपाईँ मन पर्नुभयो भने आयो भने प्रस्ताव गर्यो भने स्वीकार्नुहुन्छ नि?
लाइफ जब
पक्का हो?
पक्का त भन्न सक्दैन, हेर्ने अनि त्यो गाउँदैछ भन्ने बित्तिकैमा त्यो राम्रै हुन्छ त्यस्तो कहाँ लेखा छ र। त्यसको पछि पछि इन्क्वायरी गरेर पहिला फ्रेन्डसिपले नै सुरु गर्ने। यदि छ भनेपछि त्यस्तो प्रस्ताव अहिले पनि आयो भने म त्यस्तै गर्छु।
आएको छ पेन्डिङमा?
आएका छन् होला, वान साइडेड त्यस्तो ऊ छैन।
फेसबुकमा कतिको फलो गर्नुहुन्छ, साथीहरूले कतिको कुरा गर्नुहुन्छ?
फेसबुक त चलाउँदैन, सुरुमा लत लागेको थियो फेसबुकको। सुरुमा चाहिँ लत के लत, जहाँबाट पनि एमबीको लागि पैसा चाहियो। त्यस अहिले चाहिँ
अब त तपाईँले झन् चलाउनु पर्ने होला। तपाईँ नेपाल स्टारमा जानुभयो भने भोट माग्नुपर्छ, फेसबुकबाटै हो अहिले त प्रचार प्रसार गर्ने।
त्यही त, अहिले चाहिँ अहिले यो अहिले लकडाउनको उसमा चाहिँ धेरै कम भयो अनलाइन। त्यस्तो त्यस्तो कुराकानी गर्न खासै अहिले अचेल त्यस्तो फेसबुकमा किन, फेसबुकभन्दा त युट्युब चलाउनु राम्रो। युट्युब यताउति भिडियोहरू
फेसबुकमा तपाईँले भोट माग्नलाई त फेसबुकै चाहिन्छ नि फेरि।
त्यो त चाहिन्छ। साथीहरूसँग कुरा गर्छु, त्यति धेरै अनलाइनै हुँदैन भनेपछि त।
अब तपाईँ नेपाल स्टारमा पछि अगाडि बढ्नुभयो, साथीहरूसँग तपाईँले भोट माग्नुपर्ने भयो भने त्यो योजना बनाउनु भएको छ कि छैन? साथीहरूसँग चिनजान गर्ने, कुराकानी गर्ने, म नेपाल स्टारमा गएको छु है, म सिलेक्ट भएको छु है भनेर कतिजनाले चिन्नु भएको छ अहिलेसम्म?
फेसबुकमा प्रायः त सबैलाई थाहा छ होला, मेरो साथीहरू धेरै त प्रायः सबैलाई थाहा छ। अनि सबैले मैले जब त्यो नेपाली स्टारको भिडियो जब अपलोड भयो अनि त्यति बेला सबैले फेसबुकमा विस गरेको थियो मलाई।
हो। अहिले गाउँघरतिर के छ प्रतिक्रिया?
गाउँघरतिर चाहिँ अहिले चाहिँ प्रायः त सबैलाई थाहा छ, अहिले सबैलाई थाहा छ। यो गीत त गाउँछ त्यो सबैलाई थाहा थियो। अनि यो नेपाली स्टारमा गएर यस्तो यस्तो भएको छ, भिडियो सिडियो सबै हेरिसकेर अनि अहिले चाहिँ एकदम रेस्पेक्टफुल टाइप।
पहिला गर्थे कि गर्थेनन् रेस्पेक्ट?
पहिला पनि गर्थेँ किनभने म गाउँथेँ नि त, गाना गाउने मतलब एउटा इमेज हुन्छ नि जुन त्यस्तो त्यस्तो हल्का नर्मलबाट हल्का हल्का मात्रै।
अहिले माथि राष्ट्रिय रूपमा चिन्नु भएको छ नि त होइन? अनि घरमा के छ प्रतिक्रिया?
घरमा चाहिँ त्यस्तो त उसरी त नर्मलै भइन्छ। अनि त्यस्तो घरमा त के रिस्पेक्ट खोज्नु,
अहिले त म त नेपाल स्टारमा सिलेक्ट भइसकेँ, मलाई अहिले सम्मान चाहिन्छ भन्नु नि तपाईँ।
त्यस्तो त भन्दैन, त्यति पनि परिवारबाट चाहिँ मलाई रिस्पेक्ट चाहिन्न, जो जे छ त्यस्तै।
अहिले मम्मीलाई सोध्छु म, फेरि झुटा नबोल्नुहोस्।
नै त्यो त सोध्नु, परिवारवालाले रिस्पेक्ट दिए नि म त लिँदैन त्यस्तो। मलाई जे मान्नुहुन्छ त्यही मान्नु, बरु त्यति चाहन्छु परिवारबाट त। त्यस्तो
अब एउटा कलाकार भइसकेँ म, नेपाल स्टारमा चिनिसकेँ, सबैले चिन्न थाले भनिसकेपछि त अलिकति सानो हुन्छ नि त कसैको त।
हुन हुन्छ त, फ्यामिली त फ्यामिली हो। फ्यामिलीमा चाहिँ त्यस्तो एकदम मलाई रिस्पेक्ट गर यताउता गर त्यस्तरी भन्दैन। त्यो
अहिले बाहिर टोलतिर निस्किँदाखेरि मान्छेले के भन्नुहुन्छ?
अहिले बाहिर चाहिँ टोलतिर यो बजारतिर भयो यतातिर त राम्रै मान्नुहुन्छ।
केटाहरूले जिस्काउन छोडे कि छोडेनन्?
सुरुदेखि नै जिस्किन्थेन म, आफै नजिस्के कसरी जिस्काउनु,
त्यत्तिकै पनि जिस्काइदिन्छ नि आजभोलि त, सिट्टी लगाइदिन्छ।
त्यस्तो चाहिँ गर्दैनन् बरु।
हुन्छ, अर्को गीत सुनौ।
ल ल गीत उकाली ओह्रालीहरूमा तारादेवीको सङ। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती तहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी, म साथी बनी पछ्याइरहन्छु। तिलेका बेसी अनि खहरेहरूमा सम्झना बनी गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा, उकाली ओह्रालीहरूमा। धन्यवाद।
मिठो स्वरमा मिठो गीत गाउनुभएको छ, धन्यवाद दिनैपर्छ। अब नेपाली गीत धेरै मनपर्छ कि तपाईँलाई राणा गीत मनपर्छ भन्नुहोस् त?
राणा गीत मनपर्छ, मनपर्छ अनि नेपाली पनि मनपर्छ, दुइटै मनपर्छ।
धेरै गाउनुहुन्छ होइन?
हजुर
अब करिब करिब हामी अन्तिममा पनि छौँ, थोरै कुराकानी पनि जोड्छौँ होइन। अन्तिममा तपाईँ नेपाल स्टारमा पुग्नु भएको छ, अब आम दर्शकहरूले तपाईँलाई हेर्नु भएको छ, धेरैले मन पराउनु भएको छ। तपाईँले त्यो त्यहाँको कुराकानी गीतभन्दा पनि तपाईँको त्यो कुराकानीले तपाईँ धेरै भाइरल हुनुभयो हो।
हजुर हजुर, त्यो कुराकानीले त्यो 6 मिनटको त्यो मेरो भिडियो छ, त्यसबाट मैले बोलेको एक एक शब्द लिएर टिकटकमा भाइरल के के पो बनाइसके मान्छेले।
के के बनाएर दाल भात बनाएर खाए?
म त मेरो साथीले फोन गर्छ, ए तिमी त टिकटकमा भाइरल भएछौ भन्छ। अर्कीले फोन गर्छ, ए यस्तो यो डाइलग तिम्रो यहाँ त्यस्तो त्यस्तो। मैले टिकटक हेरेकै थिएन, अनि पछि हेरेको त बनाएको।
सबै ठाउँमा तपाईँ त्यस्तै हो कि त्यहाँ मात्रै त्यसरी बोल्नुभयो?
मतलब त्यस्तो त मलाई कमेडी टाइपको, मतलब कुराकानीमा कमेडी गर्न मनपर्छ।
नाटक पनि गर्नुहुन्छ?
नाटक कस्तो नाटक
तपाईँले कहिलेकाहीँ एक्टिङ गर्नुभएको छ सिरियलहरू जस्तै नाटकहरू गर्ने
त्यस्तो त गर्दैन, तर त्यसरी एकदम त्यो हुन्छ नि डाइलग अनुसारको रियाक्सन दिन चाहिँ आउँछ।
हो?
त्यस्तो
तपाईँलाई एउटा नाटक खेलाउनु पर्ला जस्तो लाग्यो।
त्यस्तो मौका मिल्यो भने दिनु होला।
नाटकमा हिरोनी बन्नुहुन्छ कि खालि कमेडी मात्रै गर्नुहुन्छ?
त्यो रोल हजुरले के प्रस्ताव गर्नुहुन्छ त्यही डिपेन्ड हुन्छ।
जुन पनि स्वीकार गर्नुहुन्छ।
त्यो त सक्छु होला सायद।
हुन्छ, आम दर्शकलाई अब के भन्न चाहनुहुन्छ नेपाल स्टारको यात्रामा अगाडि बढिरहँदा?
अहिले चाहिँ बढिरहँदा चाहिँ म पनि सबभन्दा पहिला त म मेहनत गर्छु र आगामी दिनमा पनि यस्तै मेरो भिडियोहरू यस्तो गीत गाउन मलाई अगाडि बढ्नको लागि मलाई हजुरहरूको दर्शकहरूको सबैको साथ चाहिन्छ। यति साथ र सपोर्ट दिइराख्नुहोला, अनि यसरी नै माया गरिराख्नुहोला। म पनि मेहनत गर्दैछु र गर्ने नै छु अगाडि पनि। यस्तै साथको अपेक्षा राख्दछु।
हुन्छ, अन्त्यमा छौँ। अब तपाईँले भजन पनि धेरै गाएको मैले सुनेको छु होइन, तपाईँको एउटा भजन मैले रेकर्ड पनि गरिराखेको छु कि पहिला। अनि लक्ष्मी राणा नेपाल स्टारमा गइसकेपछि त्यो भजन हेरेँ, ए यो मान्छे त यो रहेछ भनेर शिवपुरी धाममा होइन।
हजुर
एउटा भजन सुनाउँ तपाईँको, अनि हामी छुट्टिन्छौँ।
हुन्छ। भजन यो म त्यस्तो भजन कीर्तनमा पनि जान्छु। त्यस्तो मलाई भजन गीत गाउने पनि धेरै मनपर्छ मलाई। त्यस्तो
भगवान्प्रति आस्था गर्नुहुन्छ?
हजुर, म छु त भगवान् छ जस्तो लाग्छ, छैन भने छैन। विश्वास भन्ने कुरा हुन्छ, भन्छन् तिमी भगवान्प्रति विश्वास गर्छौ भन्छन्, अनि जबसम्म म छु तबसम्म भगवान् हुनुहुन्छ,
कहाँ हुनुहुन्छ भगवान्?
मैमा हुनुहुन्छ, सबैको मान्छेमा हुन्छ कि भगवान्। त्यो अलग अलग तरिकाबाट हेरिराख्नुहुन्छ कि हामीलाई। जस्तै हजुरमा पनि भगवान् हुनसक्छ, हजुर मलाई अहिले हेर्दै हुनुहुन्छ, त्यो आफ्नै दृष्टिकोणले हरेकमा भगवान् हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस, गजब विचार।
त्यस्तो
एउटा भजन सुनौ त्यसो भए।
भगवान्को त त्यस्तो
त्यहाँ गएको याद छ त्यो भजन शिवपुरीमा?
यस्तो त्यो चाहिँ कस्तो थियो,
गर्नु
त्यो वाला हो, मस्तक
म पनि बिर्सेँ त्यो ट्याक्कै।
धुल तेरे चरणों की सतगुरु यही गाथे
त्यही।
त्यो प्रोग्राममा गएको बेला हुन्छ।
धूल तेरे चरणों की सतगुरु, चंदन और अबीर बनी। धूल तेरे चरणों की सतगुरु, चंदन और अबीर बनी। जिसने लगाई निज मस्तक पर, उसकी तो तकदीर बनी। धूल तेरे चरणों की सतगुरु, चंदन और अबीर बनी। जिसने लगाई निज मस्तक पर, उसकी तो तकदीर बनी। धूल तेरे चरणों की सतगुरु। धन्यवाद।
निकै नै मिठो यो भजन गाइदिनु भयो। अब धेरै तपाईँलाई हामी घाममा राख्दैनौँ, काली हुनुहोला फेरि अप्ठ्यारो होला होइन। अब अन्तिममा
काली त मै छु, काली नै छु।
होइन, धेरै राम्रै हुनुहुन्छ, म त हेरिरहेको छु अघिदेखि। अब अन्तिममा समर्पण मिडिया धनगढीलाई र हाम्रो यात्रालाई के भन्न चाहनुहुन्छ?
म समर्पण मिडिया धनगढीलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यसले एउटा यस्तो इतिहास रच्दैछ कि यो हाम्रो जुन कुनै पनि मिडियाले यस्तो काम गरेको मलाई धेरै मनपर्छ, तर यो मिडियाले चाहिँ हाम्रो सुदूरपश्चिममा झन् एक त म्युजिकको याम पनि छैन, सङ्गीतको स पनि छैन, अनि यसको बावजुद पनि हाम्रो यहाँ धेरै ट्यालेन्टहरू छन्, त्यसलाई समर्पण मिडियाले खोजी खोजी निकाल्दैछ। यसमा एकदमै यसले गर्वको काम गर्दैछ, यसलाई एकदमै त्यसैको कारणले समर्पण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि समर्पण मिडियाका धेरै भिडियोहरूलाई लाइकहरू सेयर गरिदिन पनि दर्शकहरूलाई आग्रह गर्दछु। सब्सक्राइब गर्नुहोला र यस्तै माया मलाई र समर्पण मिडिया धनगढीलाई सबै एकदमै माया गर्नुहोला। आगामी दिनमा पनि यस्तै कुराकानी भइरहन्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक, तपाईँले हेर्नुभयो समर्पण मिडिया धनगढीको यो हिँड्दा हिँड्दा यात्राको आजको यात्रामा लक्ष्मी राणासँग थियौँ। हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 13 अन्तर्गत राजपुरमा पर्छ। उहाँकै घरमा आएर यो भिडियो हामीले तयार गऱ्यौँ। उहाँको गीत सङ्गीत तपाईँले सुन्नुभयो। नेपाल स्टारको यात्रामा हुनुहुन्छ, उहाँलाई पनि साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। र सँगै समर्पण मिडियालाई तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। यी भिडियोलाई सेयर पनि गरिदिनु होला। हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढिरहनेछ, जारी रहनेछ। क्यामेरामा दिल्लीराज ओझा समर्पणलाई धेरै धेरै धन्यवाद दिँदै एमराज जोशी छुटिन्छु। नमस्कार।